आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई फेरि स्वागत छ। बितेका दिनहरूदेखि हामीले भजनसङ्ग्रह 37 हेरिरहेका थियौँ। आज पनि हामी भजनसङ्ग्रह 37 को 29 देखि 33 मा डुब्न जाँदैछौँ। यो आज हामीले पढ्ने यस पदले एउटा विश्वासीको चरित्रलाई व्यक्त गर्दैछ। त्यसले यसले पाउने आशिषहरू, उसको स्वभाव र परमेश्वरका प्रतिज्ञाहरूमा पाइने अटल आशाको बारेमा यहाँ लेखिएको छ। पहिला आउनुहोस्, हामी यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
धर्मीजनहरू देशका हकवाला हुनेछन् र सदा सर्वदा त्यसमा बसिरहनेछन्। धर्मीजनको मुखले बुद्धिको कुरा बोल्छ र उसको जिब्रोले न्यायको कुरा गर्छ। उसका परमेश्वरको व्यवस्था उसको हृदयमै हुन्छ, उसका पाइलाहरू एउटै पनि चिप्लिने छैन। दुष्टले धर्मीजनलाई ताकिबस्छ र उसलाई मार्न खोज्छ। परमप्रभुले उसलाई त्यसको हातमा छोड्नुहुने छैन, न त उसको न्याय हुँदाखेरि उसलाई दोषी ठहराउनुहुनेछ।
अब पहिले पद 29 को प्रतिज्ञालाई विचार गर्नुहोस्। एउटा धार्मिक व्यक्ति यानि कि विश्वासीले प्रतिज्ञाको त्यस जमिनलाई विरासतमा लिनेछन् र त्यसमा सधैँभरि बस्नेछन् भनेको छ। यो केवल शारीरिक स्थानको बारेमा होइन, तर अब्राहमसँगको परमेश्वरको करारलाई यसमा इङ्गित गरिएको छ, जुन सुरक्षित शाश्वत घरको प्रतिज्ञा हो। यो प्रतिज्ञा पूर्ण रूपमा पूरा हुन्छ जब प्रभु येशू ख्रीष्ट फर्किएर यस पृथ्वीमा आउनुहुन्छ र राज गर्नुहुन्छ। धम्की वा शत्रुहरूबाट मुक्त राज्य स्थापित गर्नुहुन्छ। अब कल्पना गर्नुहोस् एउटा यस्तो जीवन जसमा हानि वा विस्थापनको भय नै हराउँछ। परमेश्वरले हामीलाई शाश्वत विरासतको आश्वासन दिनुभएको छ। यो आशाले आज हामीलाई स्थिर राख्न सक्छ। आज हाम्रो यस संसारमा हामी सबैको जीवन अस्थिर लाग्छ। महँगाई छ, कति अन्याय छ, सरकार हामी देखिरहेका छौँ कुन हालतमा छ, केवल हाम्रो देशमा होइन विश्वभरिमा। र यस्तो परिस्थितिमा पनि हामी स्थिर छौँ, किनकि हामी परमेश्वरको आशामा स्थिर छौँ। हामीलाई उहाँको शाश्वत योजना हेर्नको लागि यस वचनले आज हामीलाई निम्तो दिँदैछ। अनि अगाडि पद 30 र 31 ले धार्मिक व्यक्तिको चरित्र प्रकट गर्दछ। उनीहरूको मुखले बुद्धि उच्चारण गर्छ र उनीहरूको जिब्रोले न्यायको कुरा बोल्दछ, किनकि परमेश्वरको व्यवस्था उनीहरूको हृदयमा हुन्छ। यो केवल सही कुरा भन्नुको बारेमा होइन, यो परमेश्वरको वचनद्वारा परिवर्तित जीवनको बारेमा हो। एउटा विश्वासीले दुष्टहरूको क्षणिक सफलताको ईर्ष्या गर्दैन, जसरी दाउदले भजनसङ्ग्रह 73:17 भनेका छन्, जहाँ उनीहरूले उनीहरूको अन्त्य देखेका थिए। तर यसको सट्टा उनीहरूका शब्दहरूले अरूलाई सत्यतर्फ अगुवाई गर्छ। एउटा विश्वासीको बोली वचन अरूको लागि सान्त्वनादायी हुन्छ। परमेश्वरको मार्गलाई इङ्गित गर्ने त्यो कम्पास जस्तै हुन्छ। हाम्रो लागि यो हामीलाई वचनले हाम्रो हृदय भर्न चुनौती दिन्छ, जसरी कलस्सीको पुस्तक 3:16 आग्रह गर्दछ, ख्रीष्टको वचनलाई हामीमा धनी रूपमा बस्न दिनु भनेको छ। जब परमेश्वरको सत्यले हाम्रो मूललाई आकार दिन्छ, हाम्रा शब्दहरू, हाम्रा कामहरू स्वाभाविक रूपमा उहाँको बुद्धि र न्यायले प्रतिबिम्बित हुन्छ, दुवैलाई प्राय विकृत गर्ने संसारमा पनि। त्यसैकारण एउटा विश्वासीको बोली, वचन र चालचलन यस अन्यायपूर्ण संसारमा कति अलगदायीको हुनुपर्छ। पद 31 ले पनि प्रतिज्ञा गर्दछ कि धार्मिक व्यक्तिका पाइलाहरू चिप्लने छैनन्। परमेश्वरको वचनलाई उनीहरूको मार्गदर्शक बनाएर उनीहरूले आत्मविश्वासपूर्ण रूपमा हिँड्छन्, परीक्षाहरू वा शत्रुताबाट प्रभावित नभइकन। यो कुरा हामीलाई प्रभु येशूको स्मरण गराउँछ, एउटा धार्मिक व्यक्ति जसले घोषणा गर्नुभयो कि उहाँको व्यवस्था मेरो हृदयमा छ भनेर। उहाँको जीवनले यो स्थिरतालाई पूर्ण रूपमा आकार दिएको थियो र हामी पनि विश्वासीहरूको रूपमा हामीले उहाँको उदाहरण पालन गर्न हामीलाई बोलाइएको छ। हाम्रो जीवनमा जब चुनौतीहरू आउँछन्, चाहे त्यो पैसाको तनाव होस्, सम्बन्धहरूको बीचमा भएको द्वन्द्व होस् वा व्यक्तिगत शङ्काहरू होस्, हाम्रो हृदयमा परमेश्वरको वचनले हामीलाई स्थिर राख्छ, आँधीमा एउटा लङ्गर जस्तै। तर यो मार्ग विरोध बिनाको छैन। 32 पदले दुष्टहरूलाई लुकेर धार्मिक व्यक्तिलाई नष्ट गर्ने षड्यन्त्र गर्दै देखाएको छ।
दुष्ट उद्देश्यहरूबाट प्रेरित भएका छन्। यहूदा इस्करियोती र येशूलाई लक्षित गर्ने ती झुटा धार्मिक अदालतहरू जस्तै इतिहासले यो ढाँचालाई दोहोऱ्याउँछ। नाबोत विरुद्ध झुटा आरोपहरूबाट पनि हामीले देखेका थियौँ र आधुनिक समयमा विश्वासीहरूको सतावटसम्म आज हामी देखिरहेका छौँ विश्वासीमाथि कति धेरै सतावट छ। तथापि पद 33 ले गहन सान्त्वना दिन्छ। परमेश्वरले धार्मिक व्यक्तिलाई दुष्टहरूको शक्तिमा त्याग्नुहुन्न वा उनीहरूलाई अन्यायपूर्ण रूपमा दोषी ठहराउन दिनुहुन्न। जब दुष्ट विजयी भएको लाग्छ, परमेश्वरको सार्वभौमिक योजना सधैँ कार्यकारी हुन्छ। प्रभु येशूको क्रूसीकरणलाई विचार गर्नुहोस् न। परमेश्वरको पूर्व निर्धारित योजनाद्वारा तिरस्कार गरिनुभयो, तर पापी मानिसहरूका हातहरूबाट उहाँ क्रुसमा टाँगिनु भए पनि परमेश्वरको योजना पुरा भयो। यो रहस्यले हामीलाई परमेश्वरका उद्देश्यहरूमा विश्वास गर्न सिकाउँछ जब हामी कुराहरूलाई पूर्ण रूपमा पनि बुझिरहेका हुँदैनौँ। त्यसो भए आजको बिहानी हे परमेश्वरका सन्तानहरू हो, आज हाम्रो लागि यसले के अर्थ राखेको छ त भन्दाखेरि पहिलो कुरा, दैनिक रूपमा परमेश्वरको वचनमा आफूलाई जरा गाड्नुहोस्। यसले हाम्रा विचार, हाम्रा शब्द, हाम्रो चालचलनलाई आकार दिन्छ। यो हामीलाई संसारको अस्थायी लाभहरूको ईर्ष्या गर्नबाट रोक्छ र सत्य र न्याय बोल्न हामीलाई सुसज्जित गर्छ। दोस्रो कुरा, परमेश्वरको सुरक्षामा विश्वास गर्नुहोस्। उहाँले हामीलाई समातेर राख्नु भएको छ। विरोध बढे पनि उहाँ नियन्त्रणमा हुनुहुन्छ। र अन्त्यमा आशासँग बाँच्नुहोस्। हाम्रो शाश्वत विरासतमा आत्मविश्वासपूर्ण, जसलाई कुनै शत्रुले चोर्न सक्दैन। जसरी रोमी 11:33 र 36 मा हामीलाई स्मरण गराउँछ कि परमेश्वरको बुद्धि हाम्रो सोचभन्दा बाहिर छ। हामीलाई उहाँमा आराधना र विश्वास गर्न निम्तो भएको छ। त्यसै कारण यो संसारमा मैले के पाउला र मैले के गरौँला भन्ने चिन्ता नगर्नुहोस्। आफ्नो विश्वासलाई सम्हाली राख्नुहोस्, प्रभुमा बढ्नुहोस्, प्रभुको आगमनको लागि आफूलाई तयार पार्नुहोस्। आजको बिहानी एक क्षण लिनुहोस्, आफैलाई विचार गर्नुहोस्, के म परमेश्वरको वचन आफ्नो हृदयमा अध्ययन गरिरहेको छु? के म परमेश्वरको वचनहरू अनुसार हिँडिरहेको छु? आजको बिहान आफैसँग सोध्नुहोस्, के म उहाँको योजनामा विश्वास गरिरहेको छु? कठिन समयहरूमा के म उहाँको वचनमा भर पर्छु? धार्मिक व्यक्तिको चरित्रले तपाईँलाई आज परमेश्वरको लागि साहसपूर्ण रूपमा बाँच्न प्रेरित गरेको होस्। उहाँको प्रतिज्ञाहरूमा लङ्गर हालेर प्रभुमा विश्वास गर्न प्रभुको आत्माले तपाईँलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस बिहानीमा तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, तपाईँको वचन कति गहिरो छ। हामी धन्यवाद गर्दछौँ प्रभु। यसै कारण यसमा अझै आशा राख्न हामीलाई कृपा गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पन्छौँ प्रभु। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थनाले येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आजको हाम्रो बेलुकीको जवान सङ्गतिमा पनि हामी तपाईँ सामेल हुनुहुन्छ भन्ने आशा राख्दछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।